वातावरण साहित्य गोष्ठीका अध्यक्ष महोदय, साथै सम्पूर्ण मेरा अग्रज र साहित्य प्रेमी मित्रहरू सबैलाई मेरो तर्फबाट नमन। म सिधै कविता भन्न गइरहेको छु वातावरण सम्बन्धी। यहाँ कवि बोल्नुपर्छ भावनालाई समेटेर, यहाँ कवि बोल्नुपर्छ भावनालाई समेटेर, सत्य कथा लेख्नुपर्छ विश्वलाई निहालेर, सत्य कथा लेख्नुपर्छ विश्वलाई निहालेर। चौतर्फी प्रतिकूलता विश्वकै वातावरण, जीवनहरू बाँचिरहेछन् खतरालाई मोलेर, जीवनहरू बाँचिरहेछन् खतरालाई मोलेर। खोला नाला सुकिरहेछन्, हिउँ पग्लिरहेछ, वन जङ्गल उजाड छन्, जनसङ्ख्या बढिरहेछ। खोला नाला सुकिरहेछन्, हिउँ पग्लिरहेछ, वन जङ्गल उजाड छन्, जनसङ्ख्या बढिरहेछ। कहालिँदो अस्तव्यस्त विश्व वातावरण, विज्ञानको होडबाजी विश्वभर चलिरहेछ, विज्ञानको होडबाजी विश्वभर चलिरहेछ। उद्योग धन्दा बढिरहेछन् सुख सुविधाले, सहरहरू खचाखच छन् बसाइँ सराइले। उद्योग धन्दा बढिरहेछन् सुख सुविधाले, सहरहरू खचाखच छन् बसाइँ सराइले। पोल्युसनका सहरहरू विश्व वातावरण, मानव सङ्कटमा पर्न सक्छन् यही चालले। अंश अंश मात्र होइन समग्रता पनि हेरौँ, एउटै देशको प्रभाव होइन विश्व निहालौँ। अंश अंश मात्र होइन समग्रता पनि हेरौँ, एउटै देशको प्रभाव होइन विश्व निहालौँ। सूक्ष्मता हेर्न सिकौँ विश्व वातावरण, जनसङ्ख्याको वृद्धि रोक्न चेतना जगाउँ, जनसङ्ख्याको वृद्धि रोक्न चेतना जगाउँ। वन्यजन्तु चराचुरुङ्गी सबै छन् सङ्कटमा, इकोसिस्टम चल्ने छैन यस्तै धरातलमा। वन्यजन्तु चराचुरुङ्गी सबै छन् सङ्कटमा, इकोसिस्टम चल्ने छैन यस्तै धरातलमा। जोगाउन सचेत बनौँ विश्वकै वातावरण, रुख रोप्ने जागरण ल्याउँ मानवहरूमा, रुख रोप्ने जागरण ल्याउँ मानवहरूमा। हस्त, धन्यवाद।